काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 2075-76को न्यायिक इजलास सुरु गरेको छ। सोमबार सुरु इजलासमा 15वटा मुद्दा सुनवाईमा परेका छन्। सुनवाईमा परेका मध्ये 10वटा मुद्दा घर कोठा तथा सटर खाली गर्ने रहेका छन् भने 2वटा सम्बन्ध विच्छेदका, एउटा बाटो निकास सम्बन्धमा, एउटा संरक्षणात्मक आदेशका सम्बन्धमा र एउटा एफएम टावर निर्माणका विरुद्धमा रहेका छन्। महानगरको न्यायिक समितिमा गत आर्थिक वर्षमा 60वटा मुद्दा आएकामा ती सबैको फैसला भइसकेको छ। नेपालको संविधानले आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न प्रत्येक गाउँपालिका वा नगरपालिकामा उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरेको छ। महानगरमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा वडा नम्बर 16 का वडा दलित सदस्य बबी परियार र वडा नम्बर 31 का वडा सदस्य सरोज ढकाल सहितको न्यायिक समिति रहेको छ।